हेर्नु त, सेम छ कि साथीहरू। गल्ती भए मलाई माफ गरिदिनु होला। उही तपाईँको बुढी लक्ष्मीमाया पनि साइन पनि अलबिदा बुढा भनेर चाहिँ यहाँनिर यहाँ ब्लड हेरेँ कि चेक गरेको। यहाँनिर उल्टी गरेको जस्तो ब्लड होइन, यहाँ चाहिँ पोइजन छ। यो चाहिँ मुसाको पोइजन, मसँग अलरेडी मुसा मार्ने औषधि थियो धेरै पहिलाको। Sorry, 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 sorry. Wifi पनि अफ, कुनै कारणले पनि मोबाइलमा आवाज नआओस् भनेर अनि मैले यस्तो हुलिया बनाएर राखेको छु। साथीहरू, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ ताजा भिडियोमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाश। साथीहरू, मेरो एक्साइटमेन्ट देखेर यहाँहरूले थाहा पाइसक्नुभयो, किनकि तपाईँले टाइटल हेरेर त आइसक्नु भएको छ होइन। सो अब म चाहिँ स्कुल जानको लागि रेडी हुँदैछु होइन, तर अब भिडियो त सुट गर्नै पर्यो है। अनि मैले चाहिँ अब धेरै समयपछि चाहिँ प्र्याङ्क भिडियो लिएर आएकी छु, तर मेरो चाहिँ अहिलेसम्म दुईवटा मैले प्र्याङ्क गरेँ नि मेरो हस्बेन्डलाई, तर दुइटै प्र्याङ्क चाहिँ सक्सेस हुन पाएको छैन। अनि मैले अब धेरै दिनदेखिबाट सोचिरहेको थिएँ कुनै न कुनै प्र्याङ्क भिडियो लिएर आउँछु, लिएर आउँछु, लिएर आउँछु भनेर। सो आज चाहिँ मैले अब भनौँ न लिएर आउने कोसिस गरेकी छु, किनकि मैले चाहिँ मेरो हस्बेन्डसँग चाहिँ एकदमै प्लान बनाइरहेको थिएँ कि उहाँलाई म एकचोटि प्र्याङ्क गर्छु गर्छु भनेर। सो अनि मैले हस्बेन्डसँग चाहिँ हिजो बेलुका डिस्कस गरेँ कि नचाहिने नचाहिने कुरामा डिस्कस गरी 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 कहिले के कहिले के कहिले के कहिले के भनेर उहाँले एक्सक्युज माग्दाखेरि पनि मैले म एकदम बट्टारिएर एकदमै के इमोसनल ब्ल्याकमेलहरू गरेर एकदम हुन्छ नि ब्रेकडाउन भएर त्यस्तो के अब है त्यस्तोहरू मैले गरेँ। अनि त्यसपछि चाहिँ अनि किन किन त्यस्तो गरेँ होला त भनेर फेरि सोच्नुहुन्छ भने हाम्रो चाहिँ सन्डे 13 गते, असोज 13 गते चाहिँ एनिभर्सरी छ। अनि मेरो हस्बेन्ड चाहिँ हाम्रो योजना मुताबिक चाहिँ आज फ्राइडे आउनुहुन्छ भन्ने योजना थियो के। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ उहाँ आउने बेलामा चाहिँ एउटा प्र्याङ्क गर्छु गर्छु भन्ने मैले सोचिरहेको थिएँ कि। अनि त्यही मुताबिक नै मैले चाहिँ अनि कति हाँस्नु यो एकदमै चक्रव्यूह रच्याएको छु कि साथीहरू। सो अब धेरै कुराहरू छ होइन, म तपाईँहरूलाई देखाउँछु, तर अहिले चाहिँ अब म त रेडी हुनु पऱ्यो, स्कुल जानु पऱ्यो होइन। अनि त्यस स्कुल जानु पऱ्यो। अनि अब स्कुलबाट आइसकेपछि अनि त्यसपछि अनि आज फ्राइडे छ नि, अनि म भ्याउँछु कि फेरि आज शुक्रबार गरिनँ भने मैले भ्याउँदै भन्दैन प्र्याङ्क भिडियो। अनि त्यही भएर अब सक्सेस भयो भने त अपलोड भइहाल्छ, भएन भने त के गर्ने होला, अब हेरौँ, त्यो त्यसपछिको कुरा हो। यहाँ हेर्नु नि, यहाँ घाउ घाउ कत्रो भएको छ, यस्तो हुन्छ कि साथीहरू यो घाउ। अनि अब हेरौँ न के के हुन्छ साथीहरू। ल, अब अघि म्यासेज आएको थियो, पैसा झिकेको हुन्छ नि, एटिएम उहाँले लिएर जानुभएको छ। अनि म के म्यासेज त मेरो मोबाइलमा आउँछ, अनि पैसा झिकेको आएको छ भनेपछि त यो मान्छेको प्लान चेन्ज छैन, आउनुहुन्छ भन्ने मलाई लाग्यो। पानी चाहिँ धेरै परिरहेछ, त्यही भएर म मजाले भ्याउँछु। आज शुक्रबार 2 बजीसम्म स्कुल हुन्छ, 2 बजेपछि त यहाँ उहाँ 4-5 बजीतिर आइपुग्नु भयो भने पनि मैले आफ्नो प्रिपेयर गर्न पाउँछु। ओके साथीहरू, म तपाईँलाई भरे आएर भन्छु के गर्ने हो प्र्याङ्क भनेर है। ल साथीहरू, म चाहिँ आइसकेँ होइन स्कुलबाट। तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ यहाँ लाइट पख्नै उयो पानी धेरै परिरहेछ कि, अनि बत्ती पनि गइसकेको छ। अनि मैले यसको बत्ती बालेर तपाईँहरूसँग कुरा गर्दै, मैले चाहिँ बिहान जाँदाखेरि एउटा ब्लड बनाएको थिएँ कि फेक ब्लड। अनि त्यसपछि त्यो ब्लड चाहिँ हुन त अहिले आएर बनाउँदा नि हुन्थ्यो, तर मैले फेरि म कतै भ्याउँदिनँ कि कहिले अब पर्सि आइतबारदेखि टेस्ट बनाएछ, अनि फेरि मिटिङ सिटिङ भइदिइहाल्यो भने भन्ने डर लागेर अनि बिहानै ब्लड बनाएर गएको थिएँ, फेक ब्लड। म तपाईँहरूलाई देखाउँछु ल। यहाँ हेर्नु, यहाँ ल हेर्नु, यो चाहिँ फेक ब्लड हो साथीहरू, छैन त सेम। मलाई त कस्तो डर लागिरहेछ हौ कसरी बनाउनु। अनि यो ब्लड चाहिँ अब रेडी गरेँ, त्यसपछि अब म चाहिँ मोबाइल कहाँ राख्ने राख्ने भइरहेछ कि साथीहरू। मोबाइल चाहिँ यहाँ राख्नु पर्ला सायद, यहाँ राख्नु पर्ला जस्तो लागिरहेछ यहाँ। अनि लुकाएर लाइन पनि छैन। अब हेरौँ न, पानी परिरहेछ, मलाई लाग्छ ढिलै हुन्छ होला जस्तो लागेछ। 1:30, सरी 1:45 भयो। अब ठिकै छ साथीहरू, म सब डेकोरेट गर्छु। ओ my God, डर पनि लागिरहेछ। म तपाईँहरूलाई देखाउँछु ल यो ब्लड।
जुन मैले फेक ब्लड बनाएको छ, कस्तो देखिन्छ भनेर पाउनु है। मैले छ नि यो फेक ब्लड बनाएको छ नि, यसमा हालेर हेर्छु ल कस्तो हुन्छ। सेम छ, सेम छ कि साथीहरू, हेर्नु छ। हेर्नु त, सेम छ कि साथीहरू। ओ my God, आज त गयो, मलाई त कस्तो डर लागिरहेछ। अब डर भन्नाले के म ए अनि साथीहरू म अर्को कुरा नि भन्नु त, मैले चाहिँ नि अब सक्छ कि सक्दैन होइन, अब फेरि उसले सास चेक गर्ला, सासहरू चेक गर्ला नि त। अनि त्यतिखेर चाहिँ अनि के गरेँ, अब त्यस्तो भयो भने म अलिअलि अलिअलि अर्को एक्टिङ पनि गर्छु कि भन्न खोजेको, जस्तै यस्तो टाइपको हुन्छ नि, उसले सास चेक गर्न थाल्यो भने। अनि त्यही भएर अब हेरौँ है सक्सेस हुन्छ कि हुँदैन। मेरो दुईवटा प्र्याङ्क भिडियो खेर गइसकेको छ कि, सो त्यो कारणले गर्दा आज भिडियो पनि लो क्वालिटीको हुन्छ होला। म चाहिँ त्यो यसमै गर्छु, 4Kमा गर्दिनँ, त्यो 30K यस्तै के एचडीमै गर्छु। अब क्वालिटी कस्तो आउँदो रहेछ त्यो आफ्नो ठाउँमा छ, अनि लाइट पनि अफ गर्नुपर्छ, अनि तै पनि हेरौँ न कस्तो हुँदो रहेछ। ल ल साथीहरू, ल भिडियो अन्तिमसम्म हेर्नु। म चाहिँ अब डेकोरेट गर्छु। यस आउनु, अब 2 बजिसक्यो, अब कति बजी हिँड्ने होला, 10-11 बजी हिँड्ने, 11 12 1 2, अबको 2 घन्टाभित्र आइपुगिसक्छ साथीहरू। ल ल ल ल साथीहरू, मेरो मुटु कस्तो ढुकढुक गरिरहेछ, आमा कस्तो डर पनि लागिरहेछ यार, बुढोले कस्तो रियाक्सन दिने हो। साथीहरू मैले चिठी पनि लेखेँ है, आमा यस्तो जीवनमा भयो भने कहिले पनि त्यस्तो दिन नआओस् है। मैले चिठी पनि लेखेँ, मलाई कस्तो रुनु पनि मन लाग्यो। हेर्नु ल, यहाँ हेर्नु न, मैले लेखेको छु, के लेखेको छ हेर्नु त, माथि मिति लेखेको छु। अनि मलाई थाहा थियो आज तपाईँ आउनुहुन्छ भनेर, त्यसैले एउटा उपहार दिन मन लाग्यो। तपाईँले चाहेको इच्छाएको सबै कुरा पुरा हुन्। उपहारमा भने यो मेरो जीवन तपाईँलाई भयो, तिपाईलाई भएछ। मैले तिमीलाई लेख्न थालेको थिएँ, फेरि तपाईँलाई लेखेँ। तपाईँलाई भयो, केही गल्ती भए मलाई माफ गरिदिनु होला। उही तपाईँको बुढी लक्ष्मीमाया पनि साइन पनि अलबिदा बुढा भनेको छु। यहाँनिर यहाँ ब्लड हेरेँ कि चेक गरेको अनि भयो। यस्तो मुटु ढुकढुक भयो भने क्यामेरा देख्यो भने यत्रो बर्बाद हुन्छ, के गर्ने गर्ने कि कहाँ राख्ने होला। ठिक छ साथीहरू, म धेरै कुरा गर्दिनँ, म आफ्नो म्यानेज गर्छु ल। ओके ल बाई साथी। ए अनि यो टी सर्ट किन लगाएको भने यो टी सर्टहरू फोहोरै छ नि, अनि यसमा यो लागे पनि यदि दाग गएन भनेदेखिबाट केही प्रब्लम हुँदैन भनेर हो। अनि यो मैले तन्ना पनि नफेर्नु कारण त्यो थियो कि साथीहरू। ओके अब यस्तो गर्ने प्लान छ, तर पनि यति मेरो मुटु ढकढक कापिरहेछ। मैले गेट पनि यस्तो लगाएको छ कि त्यो ओपन खोल्ने खालको होइन कि ओर्लिएर खोल्नुपर्छ कि त्यो गेट, त्यतिखेरसम्म मैले भ्याउँछु भने। ल साथीहरू ओके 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 ल बाई। मैले मोबाइल पनि फ्लाइट मोडमा राखिसकेँ, त्यसपछि अनि साइलेन्टमा राखिसकेँ, अनि मोबाइलको लाइट पनि अफ गरिसकेँ। त्यही भएर यसको क्यामेरा अलि नराम्रो आउन सक्छ, किन बत्ती बालेर राख्यो भने मान्छेलाई शङ्का हुन्छ, अनि त्यो कारणले है त साथीहरू। हस् हस् हस्। साथीहरू आमा कस्तो डर लागिरहेछ। मैले पुरै डेकोरेट गरेको छु यहाँनिर उल्टी गरेको जस्तो ब्लड होइन, यहाँ चाहिँ पोइजन छ, यो चाहिँ मुसाको पोइजन। मसँग अलरेडी मुसा मार्ने औषधि थियो धेरै पहिलाको, यहाँ मुसाले धेरै दुःख दिएर यहाँ पहेँलो देखाएको छ, तर त्यस्तो विधि देख्दैन है साथीहरू, ब्लड जस्तै देखिन्छ। अनि यता सब भइसक्यो, सेटअप भइसक्यो, मात्र क्यामेरा देखिन्छ कि भन्ने डर लाग्छ। ओके अब म केही बोल्दिनँ। यो बत्तीहरू यस्तै हुन्छ है साथीहरू, बत्ती बाल्यो भने त थाहा भइहाल्छ नि मान्छेलाई, त्यही भएर बत्ती नबाल्ने। अनि कस्तो आउँदो रहेछ हेर्छु ल साथीहरू। ल हस् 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 ल, बेस्ट अफ लक साथीहरू, best luck, best of luck to me. हस् साथीहरू, म चाहिँ होइन पुरा रेडी भएर बसेको कति बेर भइसक्यो, बुढो त आउँदै आउँदै हुन्न, आइपुग्नै भएको छैन। अब फोन गरेर पनि रिसाएर बसेको छ। त्यही माथि मैले त मोबाइल पनि पुरै फ्लाइटमा राखेको छु कि, मोबाइल पुरै साइलेन्टमा, फ्लाइटमा, वाइफाई पनि अफ, कुनै कारणले पनि मोबाइलमा आवाज नआओस् भनेर। अनि मैले यस्तो हुलिया बनाएर राखेको छु। ओके अब कस्तो हुन्छ, आउँदै आउँदैन। यस्तो नि त पानी परेको छ, जामहरू धेरै हुन्छ होला। अनि मलाई मात्र डर क्यामेरा देख्ने हो कि भन्ने डर छ। एउटै रुम छ, रुम फेरि एकदमै सानो छ के, त्यो कारणले गर्दाखेरि डर लाग्छ के है। त्यही पनि अब हेरौँ न, अब मोबाइल पनि फेरि यो यसको तिनवटा क्यामेरा छ नि त्यो, अनि यत्रो ठुलो हुन्छ। हुनु त मान्छेले कत्रो कत्रो क्यामेरा त लुगा हुन्छ है। हेरौँ न अब के हुन्छ है, हेर्नु हुलिया। अनि तपाईँहरूलाई पनि अब फेक ब्लडको चाहिँ के भन्छ, रेसिपी त होइन, के भन्छ त्यो फेक ब्लडको चाहिँ जुन आइडिया चाहिन्छ भने भन्नु होला। म चाहिँ तपाईँहरूलाई त्यो फेक ब्लड कसरी बनाउने घरमै DIY कि के भन्छ नि यस्तै, त्यसको भिडियो म छुट्टै बनाएर देखाउने छु। अब यो डेथ प्र्याङ्क गर्दाखेरि त कस्तो हुन्छ होला है, सुसाइड प्र्याङ्क भनौँ न। ओ my God, मलाई त कस्तो डर लागिरहेछ। अब हेरौँ एक्सपेक्टेसन भर्सेस रियालिटी कस्तो हुँदो रहेछ। ओके, ब्लड जति सबै सुकिसक्यो, अलिकति राखेको छु तर। अनि ओके साथीहरू, ल ल ल ल। आयो यार।
2,000 years later.
बाबा, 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 के गरेको? बाबा, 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 के गरेको? बाबा, के गरेको? बाबा, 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 के भयो? बाबा, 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 के गरेको यो? बाबा, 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 के भयो के? बाबा।
बाबा। बाबा।
बाबा।
Sorry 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 sorry. थाहा भइसकेको थियो होला तपाईँ। के यतिकै आएको तपाईँ?
त्यो फिनाइलहरू खायो भने पनि मैले त अनि रगत आयो भने पनि
अनि ऊ त्यहाँ हामी मुसाको त्यो खोल राखेको थियो त।
अनि हेरेको अनि मलाई के थाहा त अनि के के भन्छ अनि देखेर रगत देख्यो अनि
क्यामेरा देख्यो होला।
देखेन कहाँ त यसो तानेको थिएँ मैले अनि थाहा मलाई थाहा म के लुगाहरू थाहा अनि देखेँ मैले।
मजा आयो। बत्ती बाल्नु, बत्ती बाल्नु। रेकर्ड त भइरहेको रहेछ। ओके साथीहरू, आया कस्तो भयो मलाई थाहा पनि छैन। यो त सब भिडियो हेरेपछि थाहा हुन्छ। आमा हालत खराब। ओके आउनु गर्नु किन गर्नु? अनि तपाईँ त मलाई मर्न दिँदो रहेछ क्यारे
के गर्नु भयो नि अनि
पुलिसबाट बच्नलाई।
पहिले सुरुमै पुलिसमा कल गरेको मान्छेले
खोइ पुलिसमा चाहिँ किन कल गरे त?
अब त्यहाँ अब एम्बुलेन्सको नम्बर छैन, यसो पुलिसमा कल गर्ने, एम्बुलेन्सको नम्बरमा कल गर्ने।
अनि किन लागेन र?
लागेन नि, दुईचोटि गरेको नि।
दुईचोटि गरेर लागेन र? कसरी लागेन त?
म 100मा गरेको, दुईचोटि गरेँ, दुईचोटि नै यहाँ कल लागेन।
कसरी लागेन त?
खोइ 100मा दुईचोटि कल गरेँ।
ओके साथीहरू, फाइनली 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 मेरो चाहिँ प्र्याङ्क तेस्रोचोटिमा सक्सेस भएको भए त्यो भिडियो हेरेपछि थाहा हुन्छ यो मान्छेले एक्टिङ गरेको के थाहा। ल भन्नु त, मेरो प्रमिस तपाईँलाई थाहा छ? मेरो प्रमिस?
म त बाबाको प्रमिस, म त मान्छे मुटु ठाउँमा छैन अनि
वा मजा आयो। ओके साथीहरू, हस् ल।
यस्तो हेर्छु मैले कपडा के पो कपडा निकालेको मैले यस्तो गर्दाखेरि अब त्यो मोबाइल त्यहाँ राखेको चाहिँ मलाई थाहा छैन, मान्छे होस उडिसक्यो। अनि
धन्न मोबाइल घोप्टिएन छ, घोप्ट्यो भए त बर्बाद हुन्थ्यो। मैले त्यो कपडाहरूमा त्यसरी राखेको थिएँ है साथीहरू, अनि त्यो कपडा चाहिँ के खोज्न अनि
मैले यो अब मुख पुछेर अनि ल्याएर अब एम्बुलेन्स जाउँ भने फेरि चौपुर हस्पिटल पुग्नुपर्छ फेरि। अब कि त अब फेरि अब के अरे उहाँ चपुर हस्पिटल भनेर नि सर्च गरेको, इन्डियाको देखायो फेरि। अनि त्यो छोडिदिएको अनि फेरि पहिला सुरु एम्बुलेन्स पनि खोजेको पहिला।
तर म मर्ने रहेछ भाइ।
त्यस्तो गऱ्यो भने चाहिँ कि ल्याङ ल्याङ गरेर।
के गर्नु गर्नु के गर्नु म त्यसो गर्नु।
ठिक्क पऱ्यो। अब दुःख दिने? हँ? ठुलो स्वरले भने दुःख दिने?
नदिने। सरी बाबा।
ओके साथीहरू, ल तपाईँ के भन्नु, ल लाइक कमेन्ट सेयर गरिदिनु भन्नु न त। भनिदिनु न त ल।
मान्छेको मुटु अझै ढुकढुक भइरहेछ।
हुन त हो साथी, यति काँपेको थिएँ नि म त, के गर्ने गर्ने, अनि ढिलो ढिलो गर्छ। म त आँखा झिम, मेरो झिमझिम भएको देखाएको थिएँ आँखा।
खोइ मैले त ख्यालै गरेन।
मैले अगाडि भनेको थिएँ नि, अनि के गर्नु मैले सकिनँ भने म सास फेरेको गर्छु भनेर भनेको थिएँ। अनि मैले त्यस्तो बिचबिचमा अलिअलि पनि गरेँ ताकि म जीवितै छु भनेर देखाउनलाई। ठिक्क पऱ्यो तपाईँलाई। यहाँ लाइट पनि मैले अफ गरेछ, लाइट पनि त्यो कुनै पनि किसिमले चाहिँ थाहा नहुँदा ठिक्क पऱ्यो एकदम। म मरेपछि अनि ठिक्क हुन्छ अनि। हो त अनि। बाहिर लगिहाल्यो म त के, तर नरुँदा रहेछ त भाइ। म मऱ्यो भने त रुँदैन क्यारे।
अहिले नजाने कुरा गर्नु।
साँच्चीकै?
मुखमा त घाउ कसरी भयो भने?
हट्नु ल, जसरी होस्। तपाईँ त नरुँदो रहेछ त अनि। माया गर्दैन नि साथी। के गर्छ?
रुनु के गर्नु भइरहेको बेलामा रुनु पर्ने।
बत्ती पनि फेरि मधुरो खालको चाहिँ बालेछ। ल भिडियो धेरै लामो हुन्छ, ल बाई भनिदिनु ल। के कस्तो लाग्यो ल भन्नु तपाईँलाई? राम्रो लाग्यो?
मान्छेको मुड राम्रो हुँदैन अनि।
ठिक्क पर्यो। साँच्चीकै गरिदिनु पर्ने। गर।
गर्छु नि त्यस्तो।
के गर्छ तपाईँले अनि? म भएन भने चाहिँ?
गर्नु त्यस्तो गर्नु।
म मऱ्यो भने के गर्छ तपाईँले?
जे पायो त्यो बोल्दैन।
भन्नु न।
जे पायो त्यो नबोल्नु।
भन्नु न।
केही नगर्नु।
के गर्छ म मऱ्यो भने?
के गर्नु?
के गर्छ?
मर्दैन।
भन्नु न, मऱ्यो भने के गर्छ?
मर्दैन।
के हेऱ्यो?
मर्दैन।
के हेऱ्यो हातमा?
के?
के हेऱ्यो? के हेऱ्यो बुढा?
के?
हँ? के हेऱ्यो?
हुन्छ नि।
म मऱ्यो भने के गर्छ?
मर्दैन मेरो बाबा।
हस् साथीहरू, ल हस् ल, thank you so much. कस्तो भएको छ भिडियो? अब भिडियो त हेर्नै पर्छ। अहिलेको लागि चाहिँ बाई ल, बाई बाई भनिदिनु नानीहरूले। बाई साथीहरू।